नेपाली राजनीतिका आदर्श पात्र बीपी कोइरालाको सिद्धान्त भुल्दा देश समग्र पक्षमा पछि परेको नेताहरूले स्वीकार गरेका छन्। शनिबार काठमाडौँमा बीपी कोइरालाको जेल डायरी पुस्तक लोकार्पण गर्दै नेताहरूले उनको बहुआयामिक पक्षबारे खुलेर प्रशंसा गरे।
राजनेता विश्वेश्वर प्रसाद कोइरालाका राजनीतिक आरोह अवरोह समेटिएको पुस्तक जेल डायरी लोकार्पण गर्दै नेताहरूले उनको बहुआयामिक पक्षको खुलेर चर्चा गरेका छन्। कार्यक्रममा सहभागी माओवादी केन्द्र नेता राम कार्कीले बीपीलाई काङ्ग्रेसले सुपरम्यान बनाएको टिप्पणी गरे। कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा मात्र बीपीको नाम लिइदिने तर अरू बेला उनको विचार र सिद्धान्त भुल्ने परिपाटी त्याग्नुपर्ने उनको भनाइ थियो। सो अवसरमा उनले नेपाली राजनीतिमा बीपीलाई र साहित्यमा लक्ष्मीप्रसाद देवकोटालाई कसैले उछिन्न नसकेको तर्क गरे।
सुपरम्यान होइन बीपी। यो काङ्ग्रेसले बेला बेलामा बीपीलाई सुपरम्यान बनाएर महामानव हुन्, अब उनलाई चाहिँ बेला बेलामा नाम लिए मात्रै पुग्छ, कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा बीपीको नाम लिइदिने, अरू आफ्नै गर्ने भन्ने जो आम चलेको छ त्यस्तो होइन।
सोही कार्यक्रममा उपस्थित नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले बीपी कोइरालाले वामपन्थीहरूलाई टाढा र अन्य शक्तिलाई नजिक ठान्नु गलत भएको बताए। वामपन्थीसँगको सहकार्यमा बीपी चुकेको उनको तर्क थियो। वाममोर्चा र नेपाली काङ्ग्रेसबीचको सहकार्यबाट मात्रै पञ्चायत ढलेको स्मरण गर्दै उनले वामपन्थीबाट टाढा हुन खोज्ने सवालमा भने बीपी असफल भएको दावी गरे। समाजवादप्रतिको दृढता चाहिँ बीपीको आकर्षक पक्ष रहेको उनको भनाइ थियो।
अब पश्चिमा विकसित मुलुकहरूमा त समाजवादको सान्दर्भिकता त्यति रहेन होला, अब त्यहाँ त यो त्यति फेसिनेटिङ विषय पनि रहेन, तर चाहिँ विकासशील देशहरूको निम्ति चाहिँ यो आज पनि सान्दर्भिक छ। पश्चिमा मुलुकहरूमा समाजवाद सान्दर्भिक छैन भन्ने उहाँको निष्कर्षसँग असहमत हुन सकिन्छ, किनभने समाजवाद यदि समानताको दर्शन हो, समानताको एउटा मान्यता हो भनेदेखि झन् धेरै विषमता त त्यहाँ छ।
पुस्तक विमोचनको क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने जेल डायरी पढेर मात्र पनि बीपी कोइरालालाई बुझ्न सकिने बताए। बीपीले लेख्ने कथा र संस्मरणहरूमा धेरैजसो दुःख पीडाका कुराहरू हुने भन्दै बीपी कोइरालालाई उक्त डायरीका आधारमा पनि धेरै बुझ्न सकिने थापाको भनाइ थियो। उनले बीपीको साहित्य पढ्यो भने उनको जीवन मूल्य र जीवन पद्धति बुझ्न सकिने बताए।
काङ्ग्रेस भएर महामानवको डायरी होइन कि मान्छे भएर मान्छेको एउटा आत्मलाभ वृत्तान्त पढ्दैछु भनेर भन्यो भने चाहिँ यसबाट धेरै कुराहरू निकाल्न सकिन्छ, सिक्न सकिन्छ भन्ने ठान्छु। काङ्ग्रेसका कार्यकर्तालाई थप दिएको अर्को एउटा काम भनेको चाहिँ बीपीले पढ्नुभएको साहित्य, जसको बारेमा बीपीले समालोचना गर्नुभएको छ, जसको बारेमा यसलाई चिरफार गर्नुभएको छ, यो अर्को हाम्रो निम्ति एउटा ठूलो सन्दर्भ सामग्री बन्छ।
सोही कार्यक्रममा प्राध्यापक डाक्टर कृष्ण खनालले नेपाली राजनीतिमा बीपी कोइराला जति प्रभावशाली व्यक्ति कोही नलागेको दावी गरे। इतिहासमा अदालतमै उभिएर आफूले क्रान्ति सुरु गरेको भन्ने सामर्थ्य राख्ने व्यक्ति बीपी मात्रै भएको उनको टिप्पणी थियो। समग्रमा नेताहरूले बीपीको सिद्धान्तलाई राजनीतिक दलहरूले पालना गर्न नसक्दा देशले विकासमा फड्को मार्न नसकेको स्वीकार गरेका थिए।